Hello guys, welcome to my YouTube channel. आज चाहिँ म मेचीनगर 11 जुन हाम्रो सिमसार भन्छ, यो सिमसार चाहिँ एकदमै पर्यटकीय स्थल हो। म पनि यहाँको आएर केही भिडियो कैद गरौँ भनेर म आएको थिएँ। विशेष गरेर म चाहिँ ढाइजनमा आएको थिएँ। ढाइजनमा आउँदाखेरि चाहिँ किन हामी यहाँको स्थललाई पनि क्यामेरामा कैद नगर्ने भनेर म यहाँ निस्केको। तर यहाँ चाहिँ अहिले चाहिँ बिहानको ठ्याक्कै 7 बजी खोल्ने भनेर समय चाहिँ लेखिएको छ। बिहान खुल्ने समय 7 बजेदेखि बेलुका 5:30सम्म भनेर लेखेको छ। यहाँ चाहिँ तपाईँको पिकनिक तपाईँहरू रिसोर्ट मनाउँदै आउनुहुन्छ भने चाहिँ, पार्टीहरू गर्दै आउँदै हुनुहुन्छ भने तपाईँहरू चाहिँ 1000 रुपियाँ तिर्नुपर्ने रहेछ। र तपाईँहरूले भित्र प्रवेश गर्नको लागि चाहिँ तपाईँहरूले बुकिङ शुल्क टिकट रु चाहिँ 50 रुपियाँमा तपाईँहरू प्रवेश गरेर तपाईँहरूले चाहिँ भिडियो बनाउन सक्नुहुनेछ। यहाँ चाहिँ लगभग लगभग गेटहरू चाहिँ प्रायः बन्दै भएको देख्छु मैले। अब भए चाहिँ खोलेर भिडियो बनाएर भरे आउँदाखेरि पैसा दिँदा हुन्थ्यो, अथवा यहाँ दाइलाई दिइराख्दा पनि हुन्थ्यो हुन चाहिँ, तर आज भएन, भनेको जस्तो भएन। ल फाइनली गेट पनि खोलिसक्यो, ठ्याक्कै अब काउन्टर पनि खोलिसक्यो। तर म एक्लै सिङ्गल म मात्रै आएको छु भ्लग बनाउनलाई। यो चाहिँ कहाँ भन्नुहुन्छ भने तपाईँहरू मेचीनगर 12। आज चाहिँ माबो भ्लगर चाहिँ आज मेचीनगर 12 आइसकेको छ है गाइस। अब यहाँभित्र कस्तो कस्तो के के छ, कतिको रमाइलो छ, कतिको घुम्ने ठाउँ छ, कतिको घुम्ने योग्य छ, तपाईँहरूलाई म भिडियो देखाउने छु। र तपाईँहरू पनि आउनु होला। तपाईँहरू चाहिँ यहाँबाट सरर छिर्न सक्नुहुन्छ। मौसम एकदम रमाइलो छ, एकदम शीतल छ। शीतल शान्त वातावरणमा म चाहिँ प्रवेश गरेँ। ओहो, तपाईँहरू पनि आउनु होला है गाइस, एकदम रमाइलो छ यहाँ पनि। भिडियो चाहिँ एकदम बनाउन लायकको ठाउँ छ, रमाइलो छ। म चाहिँ जहाँ पनि एक्लै पुगिराखेको हुन्छु। तपाईँहरूको लागि म चाहिँ यसरी सङ्घर्ष गरिरहेको छु। तपाईँहरूले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है गाइस। तपाईँहरूले सब्सक्राइब गरिदिनु भएन भने मैले फेरि फेरि भिडियो बनाउने जोस जाँगरै हराउँछ के गाइस। त्यसैले तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला। एकदम यो चाहिँ मेचीनगर 11 सिमसारमा आएको गाइस। पानी पो पर्न आँट्यो कि क्या हो, मौसम एकदम राम्रो छ, रमाइलो छ, एकदम रुखै रुखले सजिएको छ है। तपाईँहरू हेर्नुहोस्, तपाईँहरूले वरिपरि हेर्न सक्नुहुनेछ है। यहाँ चाहिँ प्राय प्राय एकदम रमाइलो ठाउँ छ। पिकनिक रिसोर्ट त्यत्तिकै चलिराखेको हुन्छ। म चाहिँ तर अलिक बिहानै आएको छु। बिहानै आएपछि त्यहाँ मान्छे पनि आएको हुँदैन। मैले चाहिँ एकदम सुनसान वातावरण, सुनसान ठाउँ मनपर्छ क्या गाइस मलाई चाहिँ। अनि सुनसान ठाउँमा तपाईँहरूका लागि भिडियो गरिरहेको छु, तपाईँहरूका लागि भिडियो मैले क्याप्चर गरिरहेको छु। तपाईँहरू पनि आउनु होला है। अनि तपाईँहरूले यो भिडियो सबैलाई सेयर गरेर सबैमा पुर्याइदिनु होला। फेरि पनि भने है तपाईँलाई। अनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यहाँ एकदम खेल्ने ठाउँहरू छ। ल गाइस, मोटु पातलुसँग आजको मेरो साथी नै यही हो, मोटु पातलु। मोटु अनि पातलु, यी पातलु। ए मम्मी। ल गाइस, यहाँ जस्तो रमाइलो ठाउँ छ है गाइस, तपाईँहरू पनि आउनु होला सिमसारमा। ठ्याक्कै मेचीनगर 12 सिमसारमा तपाईँहरू पनि आउनु होला है गाइस। ल रमाइलो ठाउँ छ, राम्रो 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 भिडियो बनाउने ठाउँ त कति हो कति हो। टक्कै तपाईँहरू चाहिँ यहाँ आएर यी यसरी चट्टै बसेर गर्लफ्रेन्डसँग मिठो मिठो तपाईँहरू गफ गर्न सक्नुहुनेछ है। सोच्यो भन्दा रमाइलो ठाउँ छ, शीतल वातावरण एकदम। बाहिर चाहिँ रुखै रुख रुखै रुख भएको कारणले गर्दाखेरि एकदम शून्य ठाउँ, एकदम शान्त वातावरण। जहाँ रुख बिरुवा धेरै छ त्यहाँ शान्ति छ, अक्सिजन धेरै छ। मानिसलाई बाँच्नको लागि सास प्रश्वासको पनि कुनै टेन्सन रहँदैन। तपाईँहरू पनि आउनु होला गाइस। ल म चाहिँ आज बिहानै तपाईँहरूको लागि यहाँ आएको छु भिडियो बनाउन। र तपाईँहरूले हेर्नुहोस्, तपाईँहरू फुल पनि कति राम्रो फुल फुलिरहेको छ हेर्नुहोस् गाइस। र यहाँ चाहिँ पहिला पहिला डुङ्गा पनि थिए, ती डुङ्गाहरू चाहिँ कता गयो खै अहिले देखिनँ। ए यहाँ ठुलो सानो सानो फुच्चीहरू। यहाँ हो, हाई भन हाई। कहाँ हो घर नानीहरूको?
हाम्रो त्यहाँ।
ल युट्युब च्यानल सब्सक्राइब गर्नु भन, अङ्कलको च्यानललाई सब्सक्राइब गर्नु भन, च्यानललाई
युट्युब च्यानललाई सब्सक्राइब
सब्सक्राइब गरिदिनु होला भन्नु।
सब्सक्राइब गरिदिनु होला।
ल नानीहरूको रिक्वेस्ट पनि तपाईँहरूले सुन्नुभयो नि। यहाँ चाहिँ एकदम यो फुल यस्तो राम्रो फुलेको छ गाइस, बाफ्रे हेर्नु त गेटमा कति राम्रो सजिएको छ गेटमा। यति राम्रो ठाउँ छ यहाँ पनि, यति राम्रो ठाउँ छ, यति शीतल। राम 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 राम। तपाईँहरू पनि आउनु होला है गाइस। मोबाइल छ घरमा? ल तिमीहरूको हातले म हातमा लेखिदिन्छु। हेर्नु है गाइस, मैले चाहिँ नानीहरूलाई मेरो च्यानल चाहिँ हातमा लेखिदिँदैछु है गाइस। यहाँ नानीहरूलाई चाहिँ नानीहरूको भिडियो यता यता यता, ए यिनीहरूको पनि भिडियो काइ गर्छ मजाले। हात यसो गर अलिकति। ल यसो सर्च गर्नु युट्युबमा ठ्याक्कै आउँछ ल ओ ल। अरू तिम्रो पनि ल्याऊ। ल माबो भ्लग ल ल यता हाई गर हाई गर। ल तिमीहरू भएर युट्युबमा आउँछ है ल। अनि गएर के गर्ने, सब्सक्राइब गर्ने ल। कन्काई सिमसार भनेर लेखिएको रहेछ यहाँ, यति ठुलो बोर्डमा कन्काई सिमसार भनेर लेखिएको छ। यो एक्लै यसरी भिडियो बनाउँदै हिँड्नु कति रमाइलो, कति शान्त वातावरण, कसैको तनाव पनि भएन, टेन्सन पनि भएन, आरामले भिडियो बनायो हिँड्यो। त्यो कसको लागि भन्दा गाइस तपाईँहरूको लागि। त्यो रबर हो, यो चाहिँ रबर है गाइस, रबर। यहाँबाट चाहिँ ठ्याक्कै काट्यो भने चाहिँ भ्यान काटिएको हुन्छ, यहाँ चाहिँ पानी यहाँ रबर आएर जम्छ। यो चाहिँ एक उठाउँछन् र यहाँ सबैमा त्यसरी गरिएको छ, प्रत्येक प्रत्येक रुखमा यसरी राखिएको हुन्छ रबर। यो चाहिँ सबै रबर व्यवसाय हो, जति पनि देखेको छ प्रत्येक रुखमा यसरी राखिएको हुन्छ, रबरै रबर छ यहाँ। यहाँ डुङ्गा त डुबिसकेछ यहाँ त। अघि चाहिँ मैले यसलाई चाहिँ पल्लो छेउबाट क्याप्चर गरेको थिएँ। ओहो हो, यति मजाले लेखिएको रहेछ कन्काई सिमसार, हामीले यसरी हेर्न सकिन्छ है। ल गाइस, तपाईँहरूले सोचेको भन्दा रमाइलो ठाउँ, जङ्गलै जङ्गलले भरिएको सिमसार, जता हेऱ्यो रुखै रुख, जता हेऱ्यो उता हेऱ्यो रुखै रुख, यता हेऱ्यो रुखै रुख, गाइस जता हेऱ्यो त्यतै रुखै रुख। एकदम यो पुल पनि यस्तो टेक्निकले बनाइएको छ, सबै धनुष आकारमा बनाइएको छ। गाइस तपाईँहरू पनि आउनु होला। बाफ्रे निकै रमाइलो ठाउँ छ है गाइस, तपाईँहरू पनि आउनु होला। एकदम यहाँ चाहिँ आइसक्दाखेरि यहाँ चाहिँ कस्तो महसुस हुँदो रहेछ भने एकदम शीतल वातावरण, मौसम एकदम शान्त, एकदम जङ्गलभित्र होइन, घनघोर जङ्गलभित्र होइन, कति रमाइलो ठाउँ, कति रमाइलो ठाउँ के गाइस। तपाईँहरू पनि आउनु होला है। हेर्नु त सोचेको भन्दा रमाइलो ठाउँ छ के। ओहो, यहाँ त तपाईँहरूलाई जस्तै झापाको जस्तै गर्मी ठाउँमा गर्मी भइराखेको बेला पनि यहाँ आउँदा त तपाईँहरूलाई शीतल भएको महसुस हुन्छ क्या एकदम त्यस्तो। किन भन्नुहुन्छ भने चारै दिशा जङ्गलै जङ्गल, रुखै रुख, एकदम रुखै रुखले सजिएको छ। मानिसलाई रुख भएपछि के हुन्छ, अक्सिजन पर्याप्त मात्रामा पाइन्छ, अक्सिजन पाएपछि शीतल शान्त। हेर्नुहोस् गाइस तपाईँहरू, म चाहिँ अहिले जङ्गलभित्र छिर्दैछु। हेर्नुहोस् गाइस कस्तो ठाउँ छ होला, तपाईँहरू आफै गेस गर्नुहोस् यहाँ, तपाईँहरू आफै गेस गर्नुहोस् यहाँ कस्तो जङ्गल छ, कति चाहिँ शीतल छ होला यहाँ। यहाँ आएर त फर्किनै मन पर्दैन नि, के गर्नु अब यहाँ बसिराखेर अब भात कसैले दिँदैनन् होला। मलाई चाहिँ यहीँ भात ल्याइदिने भए चाहिँ टक्कै यहीँ बसिरहन्थेँ म।
त्यसैले आफ्नो घरको छेउमा रुख बोट बिरुवा रोप्दाखेरि चाहिँ आफैलाई पनि शीतल भएको महसुस हुन्छ। ल गाइस, मेरो भिडियोलाई स्किप नगरी हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै अनि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनु होला अनि यो भिडियोलाई सेयर गरेर सबैमा पुर्याइदिनु होला। फेरि पनि अर्को झापाको कुनै सुन्दर ठाउँको भिडियो ल्याएर आउने बाचाको साथ म राज माबो, माबो भ्लगर बिदा हुन चाहन्छ। हस्त, जय नेपाल।